स्वागत छ। आज हामी एउटा दैनिक राशिफलमा अलि गहिरिएर हेर्दैछौँ। मिति हो विक्रम सम्वत 2082 साल मङ्सिर 25 गते बिहिबार। हामीले यो जानकारी merojyotish.com बाट लिएका हौं, तर हाम्रो उद्देश्य खालि पढेर सुनाउनु मात्र चाहिँ होइन।
हो, बिल्कुल होइन। हाम्रो उद्देश्य त के हो भने यी भविष्यवाणीहरू पछाडि के छ, मतलब ज्योतिषीय संरचना कस्तो छ, त्यो दिनको ऊर्जा कस्तो छ, अनि किन केही राशिलाई राम्रो र केहीलाई अलि चुनौतीपूर्ण भनिएको छ, हामी त्यसको तहसम्म पुग्ने प्रयास गर्दैछौँ। आजको विश्लेषणलाई एक किसिमको ज्योतिषीय मौसम पूर्वानुमान जस्तो सम्झिन सकिन्छ।
ज्योतिषीय मौसम पूर्वानुमान, वाह, यो त निकै रोचक सुन्यो। ल त्यसो भए सुरु कहाँबाट गर्ने त? सिधै राशिफलमा जानुभन्दा पहिले त्यो दिनको ज्योतिषीय आधार, मतलब पञ्चाङ्गलाई हेरौँ, होइन त?
एकदम सही। पञ्चाङ्ग भनेको त्यो दिनको आकाशको नक्सा नै हो भनौँ न। 2082 मङ्सिर 25 गते, मतलब अङ्ग्रेजीमा 11 डिसेम्बर 2025, त्यो दिनको विवरण हेर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने चन्द्रमा सिंह राशिमा रहनेछ।
ए, सिंह राशिमा।
हो, र ज्योतिषमा चन्द्रमाले हाम्रो मन, हाम्रो भावना अनि तत्कालको अवस्थालाई जनाउँछ। अनि सिंह राशि भनेको त नेतृत्व, आत्मविश्वास, प्रदर्शन, मान्यता पाउने ऊर्जा हो। त्यसैले दिनभरिको समग्र माहौल नै अलि नाटकीय, अलि अभिव्यक्त र सामाजिक हुने देखिन्छ।
भनेपछि दिनको मुख्य थिम नै सिंह राशिको ऊर्जा भयो, होइन त? तर पञ्चाङ्गमा त अरू कुराहरू पनि हुन्छन् नि, जस्तै तिथि, नक्षत्र, तिनको चाहिँ के भूमिका हुन्छ त?
राम्रो प्रश्न। तिनले यो मुख्य थिममा थप मसला भर्ने काम गर्छन्। जस्तै त्यो दिनको नक्षत्र हेरौँ। बिहान 8:20 सम्म मघा, त्यसपछि पूर्व फाल्गुनी सुरु हुन्छ।
नक्षत्र भनेको चन्द्रमा कुन तारा समूहको नजिक छ भन्ने हो, होइन?
ठ्याक्कै। र हरेक समूहको आफ्नो छुट्टै ऊर्जा हुन्छ। जस्तो कि मघा नक्षत्रलाई अधिकार, परम्परा, पैतृक कुरासँग जोडिन्छ, अनि पूर्व फाल्गुनीलाई चाहिँ सम्बन्ध, रचनात्मकता, उत्सव यस्ता कुरासँग।
ओहो, भनेपछि त बिहान 8:20 पछि दिनको भावनात्मक स्वाद नै परिवर्तन हुन सक्ने भयो त। बिहान अलि गम्भीर र आधिकारिक कामतिर ध्यान जाला, दिउँसोतिर चाहिँ सामाजिक र रचनात्मक काममा मन लाग्न सक्छ क्यारे।
तपाईँले एकदम सही समात्नुभयो। त्यस्तै अर्को कुरा पनि छ। योग पनि साँझ 5:22 मा विष्कम्भबाट प्रीतिमा परिवर्तन हुँदैछ। ज्योतिषमा विष्कम्भ योगलाई अलि बाधापूर्ण वा अस्थिर मानिन्छ, तर प्रीति योगले चाहिँ प्रेम, सम्बन्ध र समझदारीलाई जनाउँछ।
भनेपछि दिनको उत्तरार्ध, मतलब साँझ पख चाहिँ सामाजिक अन्तर्क्रिया र सम्बन्धहरू झन सहज हुन सक्ने संकेत भयो।
हो, यी सबै सूक्ष्म कुराहरूले नै राशिफलको भविष्यवाणीलाई अझ गहिरो र विस्तृत बनाउँछ।
ल, यो आधार त निकै बलियो र रोचक रहेछ। अब यो सिंह राशिको ऊर्जा र दिनभित्र हुने परिवर्तनलाई मनमा राखेर हेरौँ न त यसले 12 राशिहरूलाई कसरी प्रभाव पारेको छ भनेर। सबैभन्दा पहिले त सबैको चासोको विषय आर्थिक लाभ र व्यावसायिक सफलताकै कुरा गरौँ न। कुन कुन राशिका लागि यो दिन एकदम चम्किलो देखिन्छ त?
स्रोतलाई हेर्दा आर्थिक पक्षमा धेरै राशिलाई सकारात्मक संकेत छ, तर सफलता पाउने तरिका चाहिँ फरक फरक छ है। केही राशिहरूलाई त सोझै आम्दानी बढ्ने कुरा छ, जस्तै मेष, कर्कट, कन्या र मकर। यी राशिहरूका लागि लगानी वा व्यापारबाट सिधै फाइदा हुने देखिन्छ।
मैले कर्कट राशिको लागि अझै स्पेसिफिक, मतलब एकदमै ठोस भविष्यवाणी देखेकी थिएँ जस्तो लाग्यो।
हो, तपाईँले याद गर्नुभएछ। कर्कट राशिको हकमा रोकिएका रकम फिर्ता हुने भनेरै उल्लेख छ। यो सामान्य आम्दानी वृद्धिभन्दा अलि बढी विशिष्ट भयो, होइन त? सायद कतै अड्केको पैसा वा पुरानो ऋण उठ्ने सम्भावनालाई यसले संकेत गर्छ।
अनि मकर राशिलाई पनि आय वृद्धिसँगै अरू केही थियो जस्तो लाग्यो।
मकरलाई आय वृद्धिसँगै सवारी साधन प्राप्ति वा रमणीय स्थानको यात्राको योग पनि छ, जसले आर्थिक सम्पन्नताको अनुभवलाई अझ बढाउँछ।
अब सिंह राशिको कुरा गरौँ न। चन्द्रमा सिंह राशिमा हुँदा त उनीहरूको लागि सबभन्दा विशेष हुनुपर्ने होइन र?
हो नि। र सिंह राशिको भविष्यवाणीमा एउटा निकै रोचक मनोवैज्ञानिक विरोधाभास छ। एकातिर स्रोतले के भन्छ भने आर्थिक पक्ष बलियो बन्नेछ, कानुनी वा प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता मिल्नेछ, तर सँगसँगै निर्णयमा अनिश्चयको भावना बलियो हुन सक्छ भन्ने चेतावनी पनि दिएको छ।
त्यो त अनौठो भयो नि।
अवसर पनि छ, तर निर्णय लिन चाहिँ गाह्रो हुने अवस्था। खै यस्तो किन होला?
यसलाई हामीले दिनको मुख्य ऊर्जासँग जोडेर हेर्नुपर्छ। चन्द्रमा आफ्नै राशिमा हुँदा सिंह राशिका व्यक्तिहरूमाथि एक किसिमको दबाव हुन्छ, राम्रो प्रदर्शन गर्ने, केन्द्रमा रहने, सही निर्णय लिने भन्ने खालको।
ए, त्यो प्रेसरले गर्दा?
हो, त्यही दबावले गर्दा कहिलेकाहीँ आत्मविश्वास बढ्नुको सट्टा अनिश्चय र दुविधा बढ्न सक्छ। अवसर ढोकामै छ, तर मैले यो ठिकसँग गर्न सक्छु कि सक्दिनँ भन्ने शङ्काले निर्णय प्रक्रियालाई नै गाह्रो बनाइदिन सक्छ।
अर्थात् पैसा आउने सम्भावना छ, तर त्यो सम्भावनालाई वास्तविकतामा बदल्न आफ्नै मनको द्वन्द्वसँग जुझ्नुपर्ने चुनौती पनि सँगै छ। निकै गहिरो कुरा। अब वृष र मीन राशिको सफलताको प्रकृति चाहिँ कस्तो छ?
वृष राशिको सफलता अलि फरक किसिमको छ। यहाँ विद्या र बुद्धिको प्रयोगबाट आर्थिक तथा सामाजिक क्षेत्रमा राम्रो उपलब्धि मिल्ने भनिएको छ।
भनेपछि शारीरिक मेहनतभन्दा बौद्धिक क्षमतामा बढी केन्द्रित देखियो।
एकदम, रणनीति, ज्ञान, बौद्धिक काममा। अनि मीन राशिका लागि भने यो दिन नयाँ सुरुवातको दिन जस्तो छ। राशिफल अनुसार नयाँ काम सुरु गर्न अनुकूल समय छ र व्यापारमा लाभदायक स्थिति देखिन्छ।
ए, भनेपछि नयाँ लगानी वा कुनै नयाँ काम थाल्नको लागि राम्रो दिन।
हो, यसले त्यही सकारात्मक संकेत दिन्छ।
पैसा कमाउने पनि कति धेरै तरिकाहरू देखाए, कसैले रोकिएको पैसा उठाएर, कसैले बुद्धि लगाएर, त कसैले नयाँ काम थालेर। अब सिक्काको अर्को पाटो हेरौँ न त, सबैको दिन यति सहल त पक्कै छैन होला। चुनौती र सतर्कता अपनाउनु पर्ने राशिहरूका बारेमा के संकेत छ?
पक्कै पनि। केही राशिहरूलाई त स्पष्ट रूपमा सावधान रहन भनिएको छ। यसमा सबभन्दा अगाडि मिथुन राशि देखिन्छ।
हो र?
हो, राशिफलमा यो राशिलाई सबैभन्दा बढी नकारात्मक संकेत दिएको छ जस्तो लाग्छ। नयाँ ठाउँमा लगानी गर्दा सतर्कता आवश्यक देखिन्छ, किनभने लाभको सम्भावना न्यून छ भनेर सोझै चेतावनी नै छ।
लगानी मात्रै होइन क्यारे, अरू कुरामा पनि त नकारात्मक संकेत छ हैन र?
छ नि, अनावश्यक खर्च बढ्ने, शारीरिक स्फूर्तिमा कमी हुने अनि टाढाको यात्रा पनि विशेष फलदायी नहुने बताइएको छ। समग्रमा भन्दा मिथुन राशिका लागि यो दिन अलि सुस्त र चुनौतीपूर्ण रहन सक्ने देखिन्छ।
भनेपछि ठूला निर्णयहरूलाई थाती राख्नु नै बुद्धिमानी हुने भयो।
हो, ऊर्जा बचाएर अघि बढ्नु राम्रो।
अनि तुला राशिको चुनौती चाहिँ अलि फरक र अझ बढी व्यक्तिगत जस्तो लाग्यो मलाई त।
तपाईले एकदम सही ठाउँमा समात्नुभयो। तुला राशिको चुनौती आर्थिक भन्दा बढी मनोवैज्ञानिक र सामाजिक देखिन्छ। स्रोतमा के भनिएको छ भने मेहनतको प्रतिफल अरूले लिन सक्ने सम्भावना छ।
आफूले गरेको कामको जस अरूले लिन्छ। राशिफलले यस्तो मानवीय भावनालाई पनि समातेको रहेछ।
पक्कै, यो एक किसिमको अन्यायको भावना हो। यसका साथै कामको चाप बढ्ने र प्रेम सम्बन्धमा मतभेद उत्पन्न हुने संकेत पनि छन्। विद्यार्थीहरूलाई पनि ध्यान केन्द्रित गर्न गाह्रो हुने बताइएको छ।
भनेपछि यो आर्थिक नोक्सानभन्दा बढी भावनात्मक र सम्बन्धगत तनावको दिन हुन सक्ने भयो।
ठिक हो। अब कुम्भ राशिको कुरा गरौँ।
कुम्भ राशिको अवस्था पनि यस्तै चुनौतीपूर्ण हो त?
कुम्भ राशिका लागि परिस्थिति अलि मिश्रित छ, पूर्ण नकारात्मक भन्न मिल्दैन। एकातिर राशिफलले के भन्छ भने केही कठिन परिस्थितिहरूको सामना गर्नु परे पनि धैर्यका साथ अघि बढेमा उपलब्धि प्राप्त हुनेछ।
ए, भनेपछि चुनौती छ तर समाधान पनि छ।
हो, तर सँगै नयाँ योजना तथा लगानीको लागि समय उपयुक्त छैन भनेर स्पष्ट सुझाव पनि दिएको छ। यसले के देखाउँछ भने कुम्भ राशिलाई नयाँ जोखिम मोल्नुभन्दा भइरहेका कामहरूलाई धैर्यपूर्वक सम्हाल्न प्रेरित गरिएको छ।
यो रोचक छ। चुनौतीहरू पनि कति फरक फरक किसिमका, कसैलाई सोझै नगर भनिएको छ भने कसैलाई धैर्यले अघि बढ भन्ने सन्देश छ। तर राशिफलले पैसा र चुनौती मात्रै त देखाउँदैन होला। केही राशिहरूका लागि त यो दिन व्यक्तिगत वृद्धिको अवसर पनि होला नि, हैन?
अवश्य, र राशिफलको सुन्दरता पनि यही हो। अब हामी व्यक्तिगत विकास र सामाजिक सम्मान जस्ता विषयमा हेरौँ। यहाँ केही राशिहरूलाई विशेष रूपमा सम्बोधन गरिएको छ। जस्तै वृश्चिक राशिलाई हेरौँ न।
हुन्छ।
यो राशिका लागि कृषि, पशुपालन र शैक्षिक क्षेत्र लाभदायक हुनेछ भनिएको छ। तर त्योभन्दा पनि रोचक कुरा के छ भने विरोधी पक्ष कमजोर बन्नेछ र सामाजिक र जनसेवामूलक कार्यहरूबाट प्रतिष्ठा र लाभ दुवै प्राप्त हुनेछ।
होइन, समाजमा पनि प्रभाव बढ्ने। यसलाई हामीले सुरुमा कुरा गरेको दिनको मुख्य ऊर्जासँग जोड्न सकिन्छ।
सिधै सकिन्छ। हामीले सुरुमा के भनेका थियौँ?
चन्द्रमा सिंह राशिमा छ र सिंह राशिको ऊर्जा भनेकै सामाजिक मान्यता, सम्मान र नेतृत्व हो।
ए हो त।
हो, वृश्चिक राशिको यो भविष्यवाणी त्यही ऊर्जाको सकारात्मक प्रतिबिम्ब हो। आफ्नो कामबाट समाजमा चिनिनु, प्रतिष्ठा कमाउनु यो सिंह राशिको ऊर्जाको उत्कृष्ट उपयोग हो नि।
धनु राशिको बारेमा पनि यस्तै सकारात्मक कुरा छ क्यारे, हैन?
हो, धनु राशिको भविष्यवाणी पनि निकै प्रेरणादायी छ। यहाँ विगतका प्रयासहरूको सकारात्मक परिणाम प्राप्त हुनेछ भन्ने कुरामा जोड दिइएको छ।
भनेपछि पहिले गरेको कर्मको फल मिल्ने दिन।
ठ्याक्कै, यसले धैर्य र निरन्तरताको महत्त्वलाई देखाउँछ अनि सानो प्रयासबाट ठूलो सफलता मिल्न सक्छ र समाजमा योगदान दिने कामबाट मान सम्मान प्राप्त हुनेछ पनि भनिएको छ।
यो पनि फेरि सिंह राशिको सामाजिक प्रतिष्ठाको विषयसँगै जोडियो।
हो, बिल्कुल।
हामीले सुरुमा आर्थिक लाभको कुरा गर्दा मेष राशिको बारेमा पनि यस्तै केही छोएका थियौं जस्तो लाग्छ। आम्दानी वृद्धिसँगै अरू केही पनि थियो नि।
एकदम सही याद गर्नुभयो। मेष राशिलाई आर्थिक लाभको खण्डमा राखे पनि त्यहाँ एउटा महत्त्वपूर्ण सामाजिक पक्ष लुकेको छ। आम्दानी वृद्धिसँगै बोलीमा प्रभाव बढ्नेछ भन्ने भविष्यवाणी छ।
ए, बोलीमा प्रभाव।
हो, यो निकै महत्त्वपूर्ण छ। बोलीमा प्रभाव बढ्नुको अर्थ के हो? आफ्नो कुराले अरूलाई मनाउन सक्नु, नेतृत्व लिन सक्नु, सामाजिक सम्बन्धमा सुधार ल्याउनु।
यो फेरि केसँग जोडियो त? सिंह राशिको नेतृत्वदायी र अभिव्यक्त ऊर्जासँग।
हो, त्यसैले मेष राशिको आर्थिक सफलता उसको सञ्चार कौशलमा पनि निर्भर हुन सक्छ त्यो दिन।
यो सबैलाई एकै ठाउँमा राखेर हेर्दा त एउटा समग्र चित्र बन्दो रहेछ। यी भविष्यवाणीहरू केवल छुट्टा छुट्टै घटना होइनन्, बरु सिंह राशिमा रहेको एउटै ऊर्जाले कसैलाई सफलता, कसैलाई चुनौती त कसैलाई सामाजिक सम्मानको रूपमा फरक फरक प्रभाव पारेको देखिन्छ।
तपाईले सार समात्नुभयो। यो राशिफलको सबैभन्दा आकर्षक पक्ष नै यही हो। यो केवल राम्रो वा नराम्रो दिन भनेर मात्र सीमित छैन। यसले जीवनका विभिन्न पक्षहरू, आर्थिक, सामाजिक, व्यक्तिगत, बौद्धिक सबैलाई समेट्ने प्रयास गरेको छ।
हो नि।
र ती सबैलाई आजको दिनको मुख्य ज्योतिषीय ऊर्जा सिंहको प्रभावले एउटै सूत्रमा बाँधेको छ।
हो, जस्तै सफलता पनि कसैको सफलता पैसामा छ, कसैको बुद्धिमा त कसैको सामाजिक सम्मानमा। अनि चुनौती पनि मिथुनलाई आर्थिक नोक्सानको सोझो चुनौती छ भने तुलालाई आफ्नो कामको जस नपाउने भावनात्मक चुनौती।
ठ्याक्कै। अनि भविष्यवाणीको प्रकृति पनि हेर्नुहोस् न। कर्कट राशिलाई रोकिएको पैसा फिर्ता आउने जस्तो ठोस र मापन गर्न सकिने भविष्यवाणी छ। अर्कोतिर सिंह राशिलाई निर्णयमा अनिश्चितता हुने जस्तो मनोवैज्ञानिक अवस्थाको विश्लेषण छ।
हो, यसले राशिफललाई अलि बढी विस्तृत र व्यक्तिगत बनाउँछ। केवल बाहिरी घटनामा मात्र सीमित नराखेर भित्री मानसिक अवस्थालाई पनि समेट्छ।
एकदम।
र यसले दिने सल्लाह पनि एकदमै व्यवहारिक लाग्यो मलाई। मिथुनलाई लगानी नगर्नु वा कुम्भलाई धैर्य गर्नु, यो एक किसिमको रणनीतिक सल्लाह जस्तो देखिन्छ। के हुन्छ भनेर मात्र होइन, के गर्ने वा के नगर्ने भन्ने सुझाव पनि यसमा छ।
हो, यदि यी भविष्यवाणीलाई आधार मान्ने हो भने कुम्भ राशिले त्यो दिन ठूलो निर्णय लिनुको सट्टा पर्खिने रणनीति अपनाउन सक्छ, जबकि मीन राशिले नयाँ अवसर खोज्ने रणनीति लिन सक्छ। यसले मानिसहरूलाई आफ्नो दिनको योजना बनाउन एक फरक दृष्टिकोण दिन सक्छ, आकाशको मौसम हेरेर आफ्नो यात्रा तय गरे जस्तै।
आज हामीले विक्रम सम्वत 2082 साल मङ्सिर 25 गतेको दैनिक राशिफलको साँच्चीकै गहिरो विश्लेषण गर्यौं। हामीले merojyotish.com आधारित भएर पञ्चाङ्गको ज्योतिषीय आधारदेखि लिएर हरेक राशिका लागि गरिएका भविष्यवाणीका विभिन्न पाटाहरूलाई केलाएर हेर्यौं।
र हामीले के देख्यौं भने यी भविष्यवाणीहरू केवल विच्छिन्न घटना होइनन्। दिनको मुख्य ज्योतिषीय ऊर्जा अर्थात् सिंह राशिमा रहेको चन्द्रमाले कसरी केही राशिलाई सामाजिक प्रतिष्ठा र आर्थिक लाभको अवसर दियो भने केहीलाई भावनात्मक चुनौती र धैर्यको परीक्षा लियो भन्ने कुराको एउटा रोचक चित्र देख्यौं।
यो सम्पूर्ण छलफलले सोच्नको लागि एउटा रोचक प्रश्न खडा गर्छ। उदाहरणका लागि सिंह राशिको भविष्यवाणीलाई फेरि हेरौं, जहाँ आर्थिक पक्ष बलियो हुने तर निर्णयमा अनिश्चयको भावना रहने भनिएको छ। अब सोच्नुपर्ने कुरा यो हो कि यदि कुनै व्यक्तिलाई उसको दिन सफल हुनेछ तर ऊ दुविधामा पर्नेछ भनेर पहिल्यै थाहा भयो भने के त्यो जानकारीले उसको वास्तविक निर्णय प्रक्रियालाई प्रभाव पार्छ होला?
के यस्तो भविष्यवाणीले व्यक्तिलाई सचेत गराएर दुविधा हटाउन मद्दत गर्छ वा म त आज दुविधामा पर्छु भन्ने सोचेर झन दुविधा सृजना गर्छ? यो विचार गर्न लायकको कुरा हो।